उहाँले बोलेको भोइस मात्र सुनाउँछु के भन्नुभएको छ र म अनि त्यसपछि मेरो भिडियो देखाउँछु मैले के भनेको छु।
मैले त्यसरी सम्झाइराख्दाखेरि तिमीले के रिप्लाई दिएको छौ त बहिनी, होइन? तपाईँले भन्नु खोज्नु भएको के भन्नु त नाना? डाइरेक्ट कुरा गर्नु न, मलाई यो घुमाइफिराइ गरेको मलाई मन पनि पर्दैन अनि म बुझ्दिनँ पनि। के भन्नु खोज्नु भएको? तिम्रो जवाफ यही थियो।
अलिकति म कमजोर अवस्थामा थिएँ, सानो सानो कुराले एकदमै चित्त दुख्ने।
हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, फेरि पनि म हजुरहरूको माझ नयाँ कन्टेन्ट नयाँ न्युजको साथ उपस्थिति भइसकेको छु। सो आजको मेरो नयाँ न्युज र मेरो आफ्नै थ्रोबाट चाहिँ मैले चाहिँ हजुरहरूलाई केही क्वेसनहरू गर्दैछु। सो त्यो क्वेसनको चाहिँ अब कतिजना सपोर्टर हुनुहुन्छ, कतिजना चाहिँ हेटर हुन सक्नुहुन्छ, त्यसमा आफ्नो धारणा हुनसक्छ। सो म चाहिँ आज रिसेन्टली चाहिँ अब मैले चाहिँ अब युट्युबमा चाहिँ एउटा जुन कसको कति फलोवर्सहरू, कसले कति सपोर्टरहरू चाहिँ कमाइरहनु भएको छ युट्युबमा भनेर चाहिँ त्यो चाहिँ म सर्वे गर्दैछु। सो त्यो सर्वेको लागि चाहिँ मैले अनि मेरो यहाँ मेरो युट्युब च्यानलबाट चाहिँ मैले हजुरहरूलाई क्वेसन गर्दैछु। सो टप 100 लाइक हुन्छ नि त, अब लाइक 100 कमेन्टमा चाहिँ एकजना कमेन्ट, दुईजना कमेन्टरलाई चाहिँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ लकी ड्र मार्फत चाहिँ 200को रिचार्ज कार्ड दिने भन्ने मैले चाहिँ निर्णय गरिसकेको छु। सो हजुरहरूले आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ। रिसेन्टली अहिले जुन टिकटकमा एन्ड प्लस अनि युट्युबमा चाहिँ जुन अहिले सोसियल मिडियामा जुन अहिले चाहिँ बिफोर 1 मन्थ एगो जुन कन्ट्रोभर्सी चलेको थियो बेबो प्लस सुनिता राई श्रेष्ठ, सो त्यो कन्ट्रोभर्सीले गर्दाखेरि बेबोको सब्सक्राइबर त बढेको छ, त्यो म मान्छु। सो अब हजुरहरूबाट चाहिँ म सोध्न चाहन्छु र हजुरहरू चाहिँ सुनिता राई श्रेष्ठलाई रोज्नुहुन्छ कि बेबोलाई रोज्नुहुन्छ? सो हजुरहरूले कमेन्ट गरेर चाहिँ आफ्नो मत जाहेर गर्न सक्नुहुन्छ। र जो टप 10 टप 2मा पर्नुहुन्छ उहाँलाई चाहिँ मैले 200को रिचार्ज कार्ड दिने भनेर अनुमान अलरेडी भनिसकेको छु। सो उहाँले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेको हुनुपर्छ। सो गाइस, हजुरहरू चाहिँ कसको सपोर्टर हुनुहुन्छ भनेर चाहिँ यहाँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Thank you for my watching my video. Don't forget like, share, subscribe and comment my YouTube channel. Love you guys.
आफूले बोलेको बिर्सेर आफ्नो मनबाट मुखबाट जे मन लाग्यो त्यो बोलेर त्यो सही कुरालाई गलत साबित गर्न सकिँदैन नि त साथीहरू। रियालिटी कुरा त्यो दिन के कुरा भएको थियो त्यो कुरा त मसँग छ नि त प्रुफ चाहिँ।
दुश्मनी क्रिएट गर्नु खोजे जस्तो भयो नि त नि।
मैले त त्यस्तो केही गर्न खोजेको होइन नाना, बस कमेन्टको मैले क्वेसनहरूको आएको रिप्लाई मात्र गरेको। अब तपाईँहरूलाई त अब त्यस्तो लाग्यो जस्तो लाग्छ भने त म के चाहिँ गरौँ त मैले अब। सो साइडमा थोरै क्लिप त हजुरहरूले सुनि नै हाल्नुभयो होइन। अब टक्क मैले क्युएनए भिडियो बनाएको थिएँ, उहाँले त्यही विषयमा चाहिँ के गर्न पर्ने हो के भन्नुपर्ने हो राम्ररी बुझाउँदाखेरि त म पनि बुझ्छु नि त, म पनि मान्छे हो। तर उहाँले कुरा कहाँदेखि के को गर्दै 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 कुरा कहाँ पुऱ्याउनुहुन्छ साथीहरू। अब साथीहरू नभएको कुराको कुराहरू त्यत्रो टाइमसम्म समय लस गरेर बोलिरहँदा कुरा सुनिरहँदा त मलाई पनि त चित्त बुझ्दैन नि त। चित्त नबुझेपछि तपाईँहरूलाई थाहा छँदैछ म कत्रो ठुलो स्वरले बोल्छु, मेरो नेचर बोल्ने नेचर कस्तो छ भन्ने त्यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। म नर्मली बोल्दा पनि ठुलो बोलिन्छ होइन त, म नर्मली बोल्दा पनि ठुलो बोलिन्छ। त्यही भएर हजुरहरूलाई झट्ट यो फोनमा बोलेको बेला क्लिप देख्दाखेरि चाहिँ अलिकति ठुलो स्वरले बोलेको जस्तो लाग्ला, तर मेरो रियल नर्मली टोन भनेको मेरो त्यही नै हो साथीहरू। अब त्यति भइसकेपछि कुरा त त्यहीँ नै त टुङ्गेको छैन नि त साथीहरू। अझ त्यहाँनिर पनि केही क्लिपहरू छ जुन चाहिँ म तपाईँहरूलाई राखिदिन्छु। अनि अन्तिममा सबैभन्दा लास्ट पोइन्टमा आयो कुरा सुजन भेनाले, सुन्ता नानाले के भन्नुभएको छ त त्यो सुजन भेनाको बारेमा बोल्दाखेरि। अब सुजन भेनाले बोल्नुभयो, त्यसपछि अरे मैले यस्तो तुच्छ खालको जवाफ दिएँ अरे जुन कुरा चाहिँ सुन्ता नानालाई युट्युब फ्यामिलीहरूको अगाडि बोल्न लाज लाग्यो। मैले पनि त्यस्तै तुच्छ घिनलाग्दो नराम्रो शब्द बोलेको भए मैले पनि तपाईँहरूलाई यो यहाँ तपाईँहरूलाई देखाउने हिम्मत राख्दिनँ थिएँ होला नि त। तर त्यो चिज त उहाँले बिना प्रुफ आफ्नो मनले बोल्नु भएको कुरा हो, त्यो त म तपाईँहरूलाई देखाउँछु, किन देखाउँदिनँ त साथीहरू। जबकि मेरो पर्सनालिटीमा अम्ला उठिरहेछ भने मैले मेरो पर्सनालिटी त्यस्तो होइन है भनेर प्रुफ गर्न त पाउँछु नि त।
मैले त तिमीलाई आफ्नो माया गरेको बहिनी, मेरो बहिनी भनेर मैले तिमीलाई मन जितेर फोन गरेको थिएँ, होइन?
माया गर्ने बहिनी, आफूले माया गर्ने मान्छेलाई नानाले यतिसम्म कसरी गर्न सक्नुभयो तपाईँहरू आफै भन्नुहोस् त। र यही
मैले चाहिँ के भने,
त्यति हुनु अबदेखि हाम्रो नाम युज गरेर भिडियो नबनाऊ, तिमीलाई लाइक भ्यू चाहिन्छ भने आफ्नैबाट गर।
लाइक भ्यू चाहिनेको कुरा नगर्नु है भेना।
तपाईँहरूको भिडियो बनाएर मैले लाइक कमाउने मान्छे पनि होइन। मान्छेहरूले।
मेरो अवस्था थाहा नै छ, कतिजनालाई थाहा नहुन पनि सक्छ। अलिकति म कमजोर अवस्थामा थिएँ। सानो सानो कुराले एकदमै चित्त दुख्ने, सानो सानो कुराले रिस उठ्ने, सानो सानो कुरामा इमोसनल हुने जुन अवस्था थियो, अनि त्यो अवस्थामा चाहिँ मैले आफूले आफूलाई सम्हाल्नु सकिरहेको थिइनँ, मैले अरूको सहायता लिइरहेको थिएँ। त्यसै बखतमा चाहिँ यो सामाजिक सञ्जालमा यत्रो ठुलो कुरा आयो, जुन कुराले चाहिँ मलाई एकदमै गाह्रो भयो। म यसरी कहिले पनि कन्ट्रोभर्सीमा नपरेको मान्छे, गाली गलोज पनि नखाएको मान्छे, त्यो सबै कुरा एकैचोटि आइपर्दाखेरि चाहिँ मैले आफूले आफूलाई सम्हाल्न सकिनँ, मलाई एकदमै गाह्रो भयो। म त्यतिखेर एकदमै हडबडाएँ, एकदमै लडखराएँ। म के गरौँ, म कसो गरौँ, मलाई के भइरहेछ, मैले त्यो कुन सही कुरा कुन गलत कुरा मैले केही डिसिजन लिन सकिनँ। त्यतिखेर एकदमै फ्रस्ट्रेसन भयो, मलाई एकदमै त्यो कुराले गाह्रो भयो। अनि मैले त्यतिखेर बोलिएका कुराहरू पनि अलिकति एग्रेसिभ भयो। जुन कुराहरू चाहिँ मैले भ्युवर्सहरू समक्ष चाहिँ मैले बुझाउनु खोजिरहेको थिएँ, त्यो कुराहरू चाहिँ सही बुझाइ भएन, मैले अलिकति मेरो प्रस्तुति पनि राम्रो भएन होला। सो यस बखत चाहिँ मैले सम्पूर्ण दर्शकबिनहरू समक्ष पनि म क्षमा प्रार्थी छु। मैले बोलेका कुराहरूले हजुरहरूलाई भावनात्मक रूपमा ठेस पुगेमा चाहिँ म हजुरहरू समक्ष पनि एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, म हजुरहरू समक्ष माफी माग्न चाहन्छु। अनि अब जति कुरा भयो भयो, जुन कुरा भइसकेको कुराहरू त हामीले फिर्ता लिन्छौँ भनेर सकिँदैन नै, त्यो कुराहरूलाई हामीले फिर्ता लिन पनि सकिँदैन, तर अब सुधार्न त सकिन्छ नि त, सुधार्दै लान त सकिन्छ। त्यही भएर चाहिँ म यो भिडियो हजुरहरू समक्ष मैले बनाइरहेको छु। मैले चाहिँ अब एकदमै आत्तिएको अवस्थामा म के गरौँ गरौँ भएँ, मेरो दिमागले मैले जति भ्याएँ मैले त्यति गरेँ। मैले सोचेँ बहिनीको एउटा भिडियो प्राइभेट मैले गरेँ भने, कपिराइट हाने भनेदेखि केही हद तकसम्म चाहिँ साम्य हुन्छ होला भन्ने मलाई महसुस भयो। अनि त्यसरी नै मैले चाहिँ कपिराइट क्लेम गरेँ। त्यसले चाहिँ जुन कुरा सोचेर मैले गरेको थिएँ त्यो एकदमै विपरीत भयो। अनि त्यसले झन् अर्कै अर्कै रूप लिएर आयो। अनि मलाई गल्ती महसुस पनि मैले भयो, जुन कुरा मैले गर्नु हुँदैन थियो, आवेशमा आएर गरिगएँ, केही नसोचिकन गरेँ भन्ने भयो। मलाई गल्ती रियलाइज।